नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा लिनुभएको छ। तत्कालका लागि निजी क्षेत्रलाई सञ्चालन दिन सक्ने अवस्था नरहेको भन्दै प्राधिकरणले नै विमानस्थल सञ्चालनको जिम्मा लिने भएको हो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भने यसअघि नै विमानस्थल सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिने घोषणा गरे पनि त्यसका लागि पर्याप्त तयारी नहुँदा प्राधिकरणले नै विमानस्थल सञ्चालन गर्ने भएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले रातो सूचीमा परेका 98 मध्ये 6वटा स्टलको अनुमति खारेज गरेको छ। मंगलबार बसेको बोर्ड बैठकले समितिले सोधेको स्पष्टीकरण नबुझाउने 6 जना व्यवसायीसँगको पसल सञ्चालन सम्झौता तोडेर हटाउने निर्णय गरेको हो। कालीमाटीमा तरकारी स्टल चलाउँदै आएका मोहम्मद जुनौद, इसराफिल कवारी, खुद्रा व्यवसायी पुरुषोत्तम राई, पार्वती श्रेष्ठ, रामबहादुर खड्का र विष्णुकुमारी बस्नेतको अनुमति खारेज भएको समितिले जनाएको छ। समितिले एउटा इन्स्टलको भाडा 20,000 तोकेको छ, तर अनुगमनका क्रममा बिचौलियाहरूले 20,000को इन्स्टल 1 देखि 5 लाखसम्म लिएर अर्कैलाई भाडामा दिएको तथ्य फेला परेपछि स्पष्टीकरण सोधिएको थियो। ज्येष्ठ नागरिकहरूले पाउँदै आएको वृद्ध भत्ता बढाउन सरकारले पूरक बजेट ल्याउने सोच बनाएको नेकपाका शीर्ष नेताले संकेत गरेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ल्याएको बजेटले नेकपाको चुनावी प्रतिबद्धता अनुरूप ज्येष्ठ नागरिकलाई सम्बोधन गर्न नसकेपछि बाआमाहरूले सराप्न थालेको नेकपाका एक शीर्ष नेताले बताए। पूरक बजेट ल्याएर हुन्छ या अन्य कुनै उपायले भए पनि नेकपाले गरेको प्रतिबद्धता सम्बोधन हुनै पर्ने नेकपाका अध्यक्ष प्रचण्डले बताएका छन्। बुढाबुढी हुँदै गएपछि थोरैको पनि असाध्यै माया हुने रहेछ भन्दै प्रचण्डले घरमा राम्रै आम्दानी र सम्पत्ति भए पनि सरकारले दिने भनेको 2 र 3 हजार रुपैयाँ प्रति असाध्यै धेरै मोह देखिने गरेको बताएका छन्। सडक किनारमा सवारी साधन पार्किङ गरे बापत शुल्क लिने प्रक्रियाबाट नेपालगञ्ज उपमहानगरपालिका पछि हटेको छ। नगरका 50 स्थानमा पार्किङ स्थल तोकेर शुल्क लिँदै आएकामा नगरवासीको सकारात्मक प्रतिक्रिया नआएकाले उपमहानगरपालिकाको यो निर्णयबाट पछि हटेको हो। हालका लागि सबै खाले यातायात साधनलाई पार्किङ स्थलमै व्यवस्थापन गर्ने गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई जिम्मेवारी दिएको नगर प्रमुख डाक्टर धवल शमशेर राणाले बताए।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।